यस भिडियोमा हामी एक्जाम्पल नम्बर 3 सल्भ गर्नेछौँ। एक्जाम्पल नम्बर 3 मा सोधिएको छ, prove that tan 50 degrees minus tan 40 degrees is equal to twice of tan A वा tan 10 भनौँ। सो यहाँ हामी हेरौँ, tan को हामीले कुनै पनि फर्मुला पढेको छैनौँ र म यस अघिको पनि जुन च्याप्टर थियो त्यहाँ पनि भनिसकेको छु कि जहाँ तपाईँ tan हेर्नुहुन्छ त्यहाँ नबिर्सिकन साइन बाई कस लगाउने प्रयास गर्नु। सबभन्दा फर्स्ट एटेम्प्ट हाम्रो त्यही हुनेछ। सो हामी यहाँ हेरौँ कि साइन बाई कस लगाएर केही फरक पर्छ कि पर्दैन भनेर। सो हामी यहाँ लेखौँ सबभन्दा पहिला LHS is equal to, र फेरि यहाँ LHS नै लिएँ मैले किनभने LHS नै मलाई अलिक डिफिकल्ट लागिरहेछ। ट्वाइस अफ tan 10 लाई हामी केही पनि गर्न सक्दैनौँ, तर हुनसक्छ कि tan 50 minus tan 40 लाई केही गर्न सकिन्छ होला। So this is tan 50 degrees minus tan 40 degrees. Okay, so this is equal to sin 50 degrees divided by, यहाँ म डिग्रिज अब छोडिदिएँ यहाँ, so cosine 50 degrees minus sin of 40 degrees लेखि नै हालौँ ल, divided by cosine of 40 degrees. Okay, done. अब हामी हेरौँ यहाँ अब के गर्न सकिन्छ होला, यहाँ एलसिएम लिन सकिन्छ होला। हेरौँ के हुन्छ एलसिएम लिएर। के हुन्छ हाम्रो sin 50 degrees minus, like पहिला यहाँ मल्टिप्लाई गरौँ, लाइक पहिला एलसिएम लेखि नै हालौँ हामी। लाइक तपाईँ गर्न सक्नुहुन्छ डाइरेक्ट पनि गर्न सक्नुहुन्छ, तर पहिला एलसिएम लेखेर डबल स्योर भइहाल्नु। सो कोसाइन 50 यहाँ छ, सो कोसाइन 40 सँग मल्टिप्लाई हुनुपर्ने, सो कोसाइन 40 डिग्रिज माइनस फेरि यहाँ कोसाइन 40 छ, सो कोसाइन 50 सँग मल्टिप्लाई हुनुपर्ने, so cosine 50 into sine 40 degrees. Okay, good. अब हामी यसलाई डिभाइडेड बाई यहाँ कोसाइन 50 इन्टु कोसाइन 40 छँदैछ। अब हामी हेरौँ कि माथिमा त साइन ए माइनस बी को फर्मुला जस्तो छ। हामी यहाँ हेरौँ, यो हुन्छ sine A cos B minus cos A sine B. So माथिमा हामी साइन ए माइनस बी वा साइन 50 माइनस 40 गर्न सक्छौँ। That is easy part. अब हामी त्यही गरौँ। सो हामी तलमा लेखौँ this is equal to sine of 50 minus 40 भने तलमा हामी हेरौँ, तलमा यहाँ प्रोडक्ट फर्ममा छ, यहाँ डिग्री पनि लेखिदिउँ, प्रोडक्ट फर्ममा छँदैछ तर यहाँ 2 छैन, सो हामीले 2 लेख्नुपर्ने कहीँबाट। सो हामी माथि पनि 2 ले मल्टिप्लाई गरौँ र तल पनि 2 ले मल्टिप्लाई गरौँ। सो ट्वाइस अफ, लाइक यहाँ कस छ, साइन होइन, सो हामी यहाँ कस नै लेखौँ। So twice of cos 50 degrees multiplied by cos of, यहाँ अलि मिस्टेक हो, divided by cos of 40 degrees. Okay, यहाँ 50 डिग्रिज छ, यो 150 डिग्रिज जस्तो लागिरहेछ। यहाँ यसलाई क्लियर गरेर हामी फेरि लेखौँ। So this is cos of 50 degrees. Okay, अब हामी like twice of cos 50 multiplied by cos 40 लाई समको लाइक फर्ममा लग्छौँ। यहाँ प्रोडक्टको फर्ममा छ, यसलाई हामी समको फर्ममा लगौँ। यसलाई हामी लेख्न सक्छौँ कि this is equal to, लेखौँ हामी यहाँ कि this is equal to माथिमा twice of sine 10 हुन्छ। ओके, भने तलमा हामी हेरौँ 50 into like cosine into cosine छ, सो यो cos plus cos नै हुन्छ। So cos of 50 plus 40, okay, and multiplied by यहाँ cos of 50 minus 40। Okay, so यो 2 sin A into like 2 cos A into B को फर्ममा छ। यसको फर्मुला हामी यहाँ के लेखौँ। म सबै इक्जाम्पलमा फर्मुला लेखिरहेको छु, तर म सायद अगाडि गएर लेख्दिनँ होला, किनभने एउटा इक्जाम्पलमा एउटा प्रुफमा हामीले चार पटक चारवटा फर्मुला युज गर्नुपर्छ भने त्यस केसमा म लेख्दिनँ, तर यहाँ एउटा मात्रै युज गर्नु पर्यो, त्यसकारण म यहाँ साइडमा कहीँ लेखिरहेको छु फर्मुलालाई। सो हाम्रो फर्मुला यहाँ हुन्छ like twice of cos A into cos B is equal to cos A plus B plus cos A minus B. So यो फर्मुला यहाँ युज भएको छ। सो यहाँ बिचमा प्लस हुन्छ, एक्चुली मैले यहाँ मल्टिप्लाई गरेको छु, सो यो बिचमा यहाँ प्लस हुन्छ। Okay, good. अब हामीहरू के हाम्रो सिम्प्लिफिकेसन भएर कति हुन्छ यो, so this is twice of sine 10 divided by cosine of 50 plus 40 कति हुन्छ, कोसाइन 90, र कोसाइन 90 को भ्यालु कति हुन्छ 0। सो यो टर्म हाम्रो 0 नै गयो भने कोसाइन 50 माइनस 40 कति हुन्छ, कोसाइन 10। अब हामी हेरौँ फेरि यहाँ साइन 10 बाई कस 10 को फर्ममा आयो, जुन कि हुन्छ 2 वा twice of tan 10 degrees. म डिग्रिज फेरि बिचमा छाडिदिएको थिएँ धेरै ठाउँमा, यो लेखे पनि हुन्छ र लास्टमा एन्सरमा लेखे पनि हुन्छ, त्यसले कुनै फरक पर्दैन। Okay, so twice of tan 10 degrees which is our RHS. So यो हाम्रो RHS छ।
This is equal to RHS proved. Okay, so यसरी हामीले जहाँ पनि क्वेसनमा tan हेर्छौँ भने हाम्रो फर्स्ट थट हुन्छ कि tanलाई हामीले sin र cosमा कन्भर्ट गरेर सल्भ गर्न सक्छौँ कि गर्न सक्दैनौँ भनेर। ओके, सो हामीले यहाँ इक्जाम्पल नम्बर 3 सल्भ गऱ्यौँ। अब हामी नेक्स्ट भिडियोमा इक्जाम्पल नम्बर 4 सल्भ गर्नेछौँ।